पानी जुकाले टोक्छ होला हौ, यता त जुका लाग्छ भनेको सुनेको। बहिनी कस्तो लाग्दैछ गोदावरी डुल्लाई?
गोदावरी डुल्दा चाहिँ एकदम आनन्द फिल भइरहेछ होइन, एकदम राम्रो ठाउँ रहेछ। म फर्स्टचोटि आएको हो। त्यही हो, अब के भन्नु अरू त। भुल्दिनँ म तिमीलाई भनेर।
तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनु होला होइन। अहिलेको वातावरण चाहिँ यस्तो छ गोदावरीको, हजुरहरूले देखिरहनु भएको छ, प्रत्यक्ष मैले देखाइसकेको छु। एकदम रमाइलो छ, तपाईँहरू पनि आउनु होला। सबजनालाई नमस्कार छ साथीहरू। म चाहिँ अलिक समयपछि भिडियो लिएर फेरि पनि तपाईँहरूको माझमा चाहिँ आइसकेको छु। अनि म चाहिँ यो गोदावरीमा आइसकेको छु। अनि म चाहिँ बहिनी र म मेरो छोरा चाहिँ घुम्नलाई आइसकेको छौँ साथीहरू है। यता सलसली परेको खोला है, यो चाहिँ गोदावरी हो साथीहरू, यो गोदावरी रिसोर्ट। अनि अब हामीलाई नजिक पर्ने भनेकै यही हो गोदावरी रिसोर्ट। अनि त्यसपछि यहाँ छ बहिनी यसरी हेर्दैछ मेरो बेबी। अनि अब हामीलाई नजिक भनेको हामी चाहिँ खासमा उता माथि मार्बल डाँडा जानु खोजेको थियौँ, तर त्यहाँ मार्बल डाँडा जानुलाई चाहिँ अलिक सम्भव भएन, पानीले गर्दाखेरि। पानी परेको परेको हामी अस्ति पनि गएको मार्बल डाँडा, अनि पानी परेको परेको भएर चाहिँ हामी नगएको आज। अनि हामी चाहिँ यतैतिर अब त्यतिर नजिक पनि हो भनेर हामी चाहिँ यतैतिर तल गोदावरी रिसोर्टतिरै घुम्नलाई आएको साथीहरू हामी चाहिँ। अनि यहाँतिर कहिले वातावरण यस्तो रमाइलो छ, बर्खाको मौसममा चाहिँ घुम्न चाहिँ एकदम राम्रो के साथीहरू है। तर पानीले गर्दाखेरि यस्तो डिस्टर्ब गर्छ कि पानीले गर्दाखेरि अब कस्तो वातावरण त सुन्दर शान्त होइन, यस्तो हुन्छ, हरियाली हुन्छ, हेलो यस्तो हरियाली हुन्छ। तर के गर्नु उसले गर्दाखेरि के भन्छ, तर पनि पानीले गर्दाखेरि चाहिँ डिस्टर्ब गर्छ हल्का हल्का। तर आज चाहिँ ठिक ठिकै छ, अलिअलि सानो सानो थोपा पानी झर्दैछ साथीहरू। अब हामी हेरौँ है, अब हामी सब ठाउँतिर डुलेर चाहिँ हामी कति यसैको भिडियो बनाउँदो रहेछ भनेर नसोच्नु होला साथीहरू होइन। अब जहाँ छु त्यहीँको भिडियो मैले उ गर्ने हो, पोस्ट गर्ने हो होइन साथीहरू। तर पनि कति राम्रो छ क्या, कति रमाइलो छ यहाँ। कस्तो बर्खाको समयमा यसरी सबै पालुवाहरू पलाएर हरियाली हुन्छ। अनि भिडियो नबनाएर त बस्नै सकिनँ क्या। मेरो छोरा ऊ यसरी कुद्दै कसरी कसरी कुदेको, टुक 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 कसरी कुदेको, टक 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 कुद्दैछ। रिदु हाई, परि टुक्लुक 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 हिँडेको। यो त साह्रै हिँड्नु मजा भइसक्यो मेरो छोरालाई आज। फुलबारीहरू यता यता अहिलेको फुल अहिले चाहिँ यस्तो रहेछ। फुलबारीहरूमा के के हुर्किरहेछ हौ, त्यहाँ पर रातो रेड कलरको फुल हुर्काउँदै रहेछ। गोदावरी बोटानिकल गार्डन यही हो साथीहरू, यही हो। मान्छेको चाप चाहिँ अहिले छैन रहेछ क्या धेरै, अब पानी बर्खाको मौसम भएर खासै कोही घुम्न आउँदैन रहेछ। त्यहाँ फुलबारीहरू चाहिँ यस्तो यस्तो छ है। यहाँ पानी यत्रो ठुलो छिरिरी गर्ने हुन्थ्यो, अहिले तर सानो भयो। अहिलेको स्थिति चाहिँ यस्तो छ है साथीहरू। राष्ट्रिय वनस्पति उद्यान गोदावरी ललितपुर रे है त साथीहरू, यस्तो लेखिदिएको रहेछ। यहाँदेखि उकालो सिँढी चढेर उकालो जाने, त्यहाँ चाहिँ यता यता यसरी यता चाहिँ वनस्पतिहरू फुलहरू छ है साथीहरू। ल हाम्रो हृदय कस्तो मजाले हिँडेको मेरो छोरा, आज त बोक्नु पनि परेको छैन उसलाई, कस्तो अचेल डुल्नु मन पर्न थालेको रहेछ। पहिला नभए एउटै हिँड्थेन, अहिले यसरी हिँड्नु थालेको छ। उकालो ओह्रालो है घुमाउनु दिएको दामी भयो। फुलबारीहरू फुलहरू चाहिँ खासै त्यस्तो धेरै छैन रहेछ, तर पनि राम्रो। यताको वातावरण नै काफी छ है त। यहाँबाट उता परतिर निस्किने हो क्या। हेर, ओ my God, अबे बुन्छ यो मान्छे त। हेर पानी जुकाले टोक्छ होला हौ, यता त जुका लाग्छ भनेको सुनेको। ल है साथी हो, ल है। अस्ति त पानी हेर्न आयो त पानी पनि परेको छैन।
मार्बल डाँडा गएको हामी पर्थेन रहेछ आज त। ल है ल है साथी हो, हामी चाहिँ गोदावरीको जङ्गलतिर छौँ साथीहरू।
मार्बल डाँडा माथि कहाँदेखि झर्नुपर्छ होला।
पर्छ झर्नु चाहिँ पर्छ। यो भित्ता भित्ता त के रहेछ हौ, यो जस्तो के पो भन्छ, जिम्नु जस्तो। आऊ सानो माया आउनुहोस्, ज्ञानी छोरो। गोदावरीको जङ्गलहरू चाहिँ अहिले यस्तो भएको छ जङ्गल।
छाता यस्तो बनायो कि ल्याउनु, म बोक्छु छाता। Give me, give me umbrella, give me, give me.
हेर यो मान्छे छाता पनि नदिई दौडेको छ।
Thank you, thank you, thank you.
अनि भन्न त बहिनीजी, बुइनी, कस्तो लाग्दैछ गोदावरी डुललाई?
के भन्नु, गोदावरी डुल्दा चाहिँ एकदम आनन्द फिल भइरहेछ होइन, एकदम राम्रो ठाउँ रहेछ। म फर्स्टचोटि आएको हो। त्यही हो, अब के भन्नु अरू त, पानी पनि परेको छैन, मौसम पनि
त चाहिँ मेरो च्यानलमा पनि फर्स्ट टाइम हो यो चाहिँ,
फर्स्ट टाइम हो मेरो दिदीको च्यानलमा पनि।
फर्स्ट टाइम। अब कति थाहा छैन, अब भेटघाट अब कहिले हुन्छ थाहा छैन हाम्रो होइन। अनि त्यसपछि अब यो भिडियो मैले अपलोड गर्ने बेलासम्ममा यो त उतै हुन्छ होला होइन, विदेशतिर हुन्छ होला।
यता यता दिदी, यता यता आउन।
अनि नबिर्सी केटी,
बिर्सिँदिनँ है, कहाँ बिर्सिनु हौ, फेरि आफ्नै दिदीलाई पनि बिर्सिन्छु होला त, के भन्नुभएको यस्तो फेरि।
नबिर्सी। अनि तैँले पनि यो भिडियोलाई राम्रोसँग हेर होइन, अब हामी घुमेको यो यो ठाउँमा भनेर तैँले चाहिँ हेर होला अनि सम्झिँदै।
पनि भुल्दिनँ म त्यतिखेर भनेको।
अनि त्यहाँपछि तेरो दिदीलाई पनि नबिर्सी, तेरो दिदी भनेको भुइँको भ्यागुता, जति उठे पनि भुइँको भुइँ होइन। तिमीहरू कहाँदेखिको कहाँसम्म पुग्ने निर्णयमा हिँडिसक्यौ तिमीहरू। मेरो छोरा चाहिँ यहाँ यसरी दौडिरहेछ, अनि मलाई पनि देखाइँदैन त यतापट्टिबाट। ल त साथीहरू, यस्तो रमाइलो छ। मैले चाहिँ माइक पनि युज गरेको छुइनँ, किनभने बाहिरको वातावरण नै काफी हुन्छ होइन। अनि यो वातावरणमा कराउने चराचुरुङ्गी होइन, किरा फट्याङ्ग्रा, अनि यहाँको बग्ने खोला छाँगा छहरा नै काफी हुन्छ। त्यही भएर चाहिँ मैले माइक पनि युज गरेको छुइनँ साथी हो। अनि तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनु होला होइन। अहिलेको वातावरण चाहिँ यस्तो छ गोदावरीको, हजुरहरूले देखिरहनु भएको छ, प्रत्यक्ष मैले देखाइसकेको छु। एकदम रमाइलो छ, तपाईँहरू पनि आउनुहोला बिदाको समयमा। त्यही हो साथीहरू। यस्तो यहाँ चाहिँ अस्ति नै चाहिँ कस्तो राम्रो थियो लिली फुल, वैशाखतिरको समयमा होला सायद यो लिली बाटिका रे है। यो कस्तो राम्रो फुलिरहेको थियो। अहिले चाहिँ तर यो सब कुहिएर मरेछ, यसरी किराले खाइरहेको रहेछ कि, किराहरूले भोज मनाइरहेको रहेछ यहाँनिर। यो चाहिँ अब यसको सिजन गएछ, अब यसको सिजन गएछ। अनि हामी चाहिँ फर्किँदै गरेको। अब यस्तै यस्तै छ। अब यो पानी पनि धेरै पर्यो नि त, अनि त्यसैले पानी धेरै परेर सबै बोट बिरुवाहरू पनि यो कुहिने चिजहरू पनि कुहिएछ। त्यही हो। तर पनि खोला छाँगा छहरा यति राम्रो छ साथी हो। अनि यता म छु, मलाई कस्तो देखिँदैछ, यहाँ के रहेछ मोबाइलमा हेर्दैछु भनेको केही होइन रहेछ। त्यस्तै छ साथी हो। म चाहिँ यता छु। म चाहिँ आज यस्तो लुक्समा हिँडिरहेको छु साथीहरू। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो छोरा चाहिँ यो खोला बगेको हेरेको हेरेकै गर्छ क्या यहाँ खोलाई। कति राम्रो ठाउँ, कति राम्रो ठाउँ, क्या दामी
अनि कतिखेर आउँछ
गोदावरीको जङ्गल है साथीहरू। जङ्गल वन देखेपछि कति रमाइलो हुन्छ नि, प्रकृतिले भरिएको सुन्दरता। अनि जतिसुकै कष्ट भए तापनि हिँड्नलाई मजै हुन्छ यतातिर।
मार्बल डाँडामा पनि पानी त
हो हामी चाहिँ यो अस्तिकै ठाउँमा आइसकेछौँ। अस्तिकै ठाउँमा यहाँ फोटो खिच्ने भनेर, यहाँ भाइरल फोटो खिच्ने ठाउँ होइन, यता पनि रहेछ पानी।
कुकुर जहिले यहीँ हुँदो रहेछ यो।
अस्ति नै मैले फोटो खिच्दा थियो त्यही थियो। अस्ति फोटो खिच्नुलाई पनि कम्ता लाइन बस्नु नपर्ने हो, यहाँ त मान्छेहरू त्यस्तो प्याक के, बल्ल बल्ल हामीले पाएको।
अब के हो टडाङ टडाङ गर्दैछ। गोदावरीको भाइरल फोटो खिच्ने प्लेस हो ल। कस्तो दामी यहाँ चाहिँ यस्तो पानी बोट लडेको बोट रहेछ यो। बसेर अनि हेर्दै गरेको कस्तो दामी हरियो। यता चाहिँ कस्तो यहाँ सुक्खा जस्तो हुन्थ्यो पहिला, अहिले चाहिँ यहाँ फेरि दामी भएर छ त। यो के हो यो फल्दै गरेको? फुलेको कि फलेको यो? यो के फुलेको मात्रै रहेछ। सुकमेल के यहाँ फलिरहेको छ। रोप्ने फल्ने टिप्ने कामै रहेछ। चन्द्रमा झैँ राम्री छौ। यहाँ त यति चकचक यति चकचक गरेछ कि चरा जाने भनेको र कमलको फुल रहेछ साथीहरू। यो चाहिँ ठ्याक्क भएर फुलिराखेको यहाँ अहिले फुल्न चाहिँ यहाँ फुलेको रहेछ। धानै फलिरहेको रहेछ नि, हामीलाई फुटाउँदै खान्थ्यौँ यो। जङ्गल
के हो यो? के हो यो?
फलेको दाना फलिरहेको छ।
खजुर जस्तो होइन?
यस्तो यस्तो दाना फलिरहेको छ साथीहरू।
हेर्नु त यो के पऱ्यो यसको नाम?
यो चुत्रो यो गाउँको सबै बोट बिरुवाहरू यहीँ रोपिदिएको छ साथीहरू।
चुत्रो।
कस्तो रमाइलो छ बर्खा। जुका सुकाले पनि खोइ हामीलाई त टोकेको छैन जस्तो लाग्छ। बुकेमा हाल्ने अमलाको फुल,
अनि
खाने अमला यस्तो छन्।
यो के पो नि यो हेर्नु के हो?
यो त थाहा भएन, नामै आउँदैन मलाई।
काफल जस्तै छ।
होइन, फलिरहेको रहेछ, फलिरहेको रहेछ।
सल्लाह हेर्नु, सल्लाह
ऊ त्यहाँ कोही नाच्दै पनि छ।
सल्लाह हेर्नु न, सल्लाह।
सल्लाहहरू काम गर्ने के गर्ने, कस्तो दामी नाचिरहेको रहेछ। एउटा गीत पुरै नाच्ने। यहाँ उयो ऊ ऐँजहरू ए के भन्छ घङ्गहरू पाकिरहेको रहेछ, टिपेर खानुहुन्थ्यो। यहाँ घङ्गहरू पाकिरहेको घङ्गहरू।
उयो हेर्नु हेर्नु त, मजाले पाक
ल त एभ्री वान, अब यति जे जति हामीले सक्यौँ त्यति भिडियोहरू लियौँ साथीहरू। अब चाहिँ हामी गोदावरीको रिसोर्ट चाहिँ घुमिसकेर पनि अब चाहिँ हामी फर्केको साथीहरू।
बेबी आउनु।
हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै छोटो मिठो भिडियो। Bye bye everyone.